र अहिले चाहिँ अब फेरि हामीले काहीँ कसैले अवज्ञा गर्यो भने त्यस्ता नागरिकलाई सार्वजनिक ठाउँमा जहाँ हामीले नियन्त्रणमा लिन्छौँ, जहाँ उनीहरूलाई होल्ड गर्छौँ, त्यही ठाउँमा होल्ड गरि नै राख्छौँ कि उहाँहरूलाई अब निस्किनु हुन्न। मैले लापरवाही गर्दाखेरि भोलि यो रोग सङ्क्रमणको हिसाबले फैलियो भने मुलुकलाई नै क्षति गर्छ, समाजलाई क्षति गर्छ भन्ने हिसाबले उसमा चेतनाको अनुभूत नभएसम्म हामीले होल्ड गरेर राखिदिन्छौँ। 2 घन्टा 3 घन्टा होल्ड गर्ने भन्ने निर्देशन नै भइसकेको छ हामीबाट। मैले सबैलाई निर्देशन गरिसकेको छु। अबको दिनमा चाहिँ हामी यदि नागरिकहरू अत्यन्त जरुरी काम नपरिकन अथवा बिना पास अथवा अनिवार्य सेवाका बाहेक कोही बाहिर निस्कनु भयो भनेदेखि उहाँहरूलाई हामीले ठाउँको ठाउँ होल्ड गर्छौँ र त्यहाँबाटै उहाँहरूलाई फिर्ता गर्छौँ। धेरै चुनौती छ, धेरै समस्या छ। हामी सडकमा बसिरहँदाखेरि हामीले आफ्नो हिसाबले आफूलाई सुरक्षित गर्न अपनाएको आधारभूत कुराहरूले मात्र पुग्छ कि पुग्दैन भन्ने कुरामा हामी पनि दुविधामा छौँ। अहिले सङ्क्रमण फैलिएको छैन। अहिले सङ्क्रमण नफैलिएको कारणले गर्दा हामीले लगाएको सामान्य मास्कले, हामीले बेला बेलामा युज गरेको सेनिटाइजरले अथवा सामान्य मेन्टेन गरेको दूरीले हामीलाई बचाइराखेको छ कि छैन, त्यो कुरा हामीमा पनि दुविधा छ। अहिलेलाई हामीलाई विश्वास छ सङ्क्रमण फैलिएको छैन, त्यसैले हामी त्यति हिसाबले काम गर्दा पनि बचिराखेका छौँ भन्ने छ। भोलिका दिनमा यदि नियन्त्रण को प्रक्रियामा केही कमी कमजोरी भयो अथवा सङ्क्रमण फैलियो भने त्यस घडीमा हामीले अहिले अपनाइरहेको सावधानी अपुग हुन सक्छ। त्यो बेलामा हामीले नागरिकहरूलाई अथवा कोही जो अवज्ञा गर्छन् अथवा जो सङ्क्रमित हुन्छन् उनीहरूको छेउमा जाने कुरा, उनीहरूलाई पक्राउ गर्नुपर्ने अवस्था पक्राउ गर्ने कुरा अथवा उनीहरूलाई सपोर्ट गर्ने कुरा, सहजीकरण गर्ने कुरा, उपचारको लागि पुर्याउने कुरामा अथवा उपचारको पुर्याएको ठाउँमा चाहिँ सुरक्षा दिने कुरामा चाहिँ अब हामीले अहिले अपनाइरहेको सुरक्षाका आधारभूत कुराहरूले चाहिँ पुग्न सक्ने अवस्था हामीले देखेका छैनौँ।